नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
प्युठानमा जग्गाको धितो बन्धक रोकियो, 1000 वर्गमिटर भन्दा कमको जग्गा किता काट नहुने। महिलामाथि हातपात गरेको आरोपमा लुम्बिनी प्रदेशका स्वास्थ्य राज्यमन्त्री विमला खत्री वली पक्राउ। इप्रका तुलसीपुरमा उजुरी। बाँके राष्ट्रिय निकुञ्जमा अवैध रूपमा लुकाई छिपाई राखेको भरुवा बन्दुकसहित एकजना पक्राउ। असार 1 गते अर्थात् भोलिदेखि कार्यालय र बिदा पुरानै समयमा कायम हुने। र नेपालमा पछिल्लो 24 घण्टामा थप 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सरकारले कक्षा 11 र 12 को पाठ्य पुस्तक साझा प्रकाशनबाट छपाउने।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,952 जनाले ज्यान गुमाएका छन्। मंगलबार 16 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 93 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 1473 PCR तथा 868 एन्टिजेन परीक्षण भएको छ। सरकारले कक्षा 11, 12 को पाठ्य पुस्तक साझा प्रकाशनबाट छपाउने भएको छ। मंगलबार प्रतिनिधि सभामा मन्त्रालयको बजेटमाथि सांसदहरूले गरेका प्रश्नको जवाफ दिँदै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले यस्तो जानकारी गराउनु भएको हो। पाठ्य पुस्तक व्यवस्थापन गर्न कक्षा 1 देखि 12 सम्मको पाठ्य पुस्तक जनक शिक्षा सामग्री केन्द्रबाट छपाई तथा वितरण हुने व्यवस्था भए पनि कक्षा 1 देखि 3 को पाठ्य पुस्तक निजी प्रकाशकबाट र कक्षा 11 र 12 को साझा प्रकाशन मार्फत समेत छपाई तथा वितरण हुने व्यवस्था मिलाइएको छ, मन्त्री पौडेलले बताउनु भएको छ। कक्षा 1 देखि 3 सम्मको पाठ्यपुस्तक छपाईको जिम्मा निजीलाई दिएकोमा उसले पुस्तक छापिसकेको छ। जनक शिक्षाले 4 देखि 10 कक्षासम्मको पुस्तक छपाई अहिलेसम्म सकेको छैन। जनक शिक्षाले यस वर्ष 1 करोड 96 लाख थान पुस्तक छपाई गर्नुपर्नेमा हालसम्म 1 करोड 77 लाख थान मात्र पुस्तक छपाई गरेकाले विद्यार्थीले अभाव भोग्नु परेको छ। सोही कारण सरकारले 11 र 12 को पुस्तक छपाईको जिम्मा भने साझा प्रकाशकलाई दिएको छ। जनक शिक्षाको छापाखानाले स्थानीय तह निर्वाचनको मतपत्र छपाई गर्नु परेको र रुस युक्रेन युद्धका कारण कागज अभाव भएको कारण पुस्तक छपाईमा ढिला भएको मन्त्री पौडेलले बताउनु भएको छ। नेपाली सेनाले बाँके राष्ट्रिय निकुञ्जमा अवैध रूपमा लुकाई छिपाई राखेको भरुवा बन्दुकसहित एकजनालाई पक्राउ गरेको छ। बाँके राष्ट्रिय निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाको अर्जुन बाण गणले अवैध भरुवा बन्दुकसहित एकजनालाई पक्राउ गरेको नेपाली सेनाले जनाएको छ। पक्राउ पर्नेमा कोहलपुर नगरपालिका 13 सिमरी निवासी 54 वर्षीय बलबहादुर पल्ली मगर रहेका छन्। मगरलाई नेपाली सेना र निकुञ्ज प्रशासनको कर्मचारी सहित खटिएको संयुक्त पेट्रोल टोलीले शंकास्पद रूपमा हिँडिरहेको अवस्थामा फेला पारी 27 जेठमा नियन्त्रणमा लिएको हो। उनले निकुञ्ज स्थित बैनी मध्यवर्ती क्षेत्रमा रुखको टोड्कामा अवैध भरुवा बन्दुक लुकाई राखेको अवस्थामा बरामद गरेको नेपाली सेनाले जनाएको छ। निर्वाचन आयोगले मतदाता नामावली संकलन तथा अद्यावधिक कार्य असार 1 गतेदेखि सञ्चालन गर्ने भएको छ। आगामी प्रदेश सभा तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि लक्षित गरी आयोगले नामावली संकलन तथा अद्यावधिक कार्य अघि बढाउन लागेको हो। आयोगले कुनै पेसा, व्यवसाय वा अन्य कुनै कारणले एक जिल्लामा बसोबास गरिरहेका नागरिकले उसको स्थायी ठेगानामा रहने गरी हाल अस्थायी बसोबास गरिरहेको जिल्लाबाट दर्ता गर्न सक्ने व्यवस्था गरेको हो। यस्तै मतदाताले मतदाता नामावलीमा रहेको आफ्नो नाम, ठेगाना, जन्ममिति लगायतका विवरण सच्याउनलाई प्रमाणसहित निवेदन दिनुपर्ने आयोगले जनाएको छ।
यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रको वर्गथपका लागि आवेदन खुलाएको छ। विभागले हिजो राति 9 बजेदेखि वर्गथपका लागि समेत अनलाइन प्रणाली मार्फत आवेदन खुलाएको हो। यसअघि विभागले सवारी चालक अनुमति पत्रका लागि नयाँ सवारी चालक अनुमति पत्रको लागि मात्रै आवेदन खुलाएको थियो। विभाग अन्तर्गत सूचना प्रविधि शाखाका इन्जिनियर सन्तोष पोखरेलले एक सूचना जारी गर्दै वर्गथप गर्न समेत अनलाइन आवेदन दिन सकिने जानकारी दिनुभएको हो। रुकुम पश्चिममा जबरजस्ती करणी प्रयास गरेको आरोपमा एकजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा दाङको तुलसीपुर उपमहानगरपालिका 7 का 30 वर्षीय रामबहादुर ओली रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। प्रहरीका अनुसार गत आइतबार साँझ मुसिकोट नगरपालिका 1 खलङ्गा स्थित झोलुङ्गे पुलमा ओलीले खलङ्गा बजारबाट जाँदै गरेकी महिलालाई जबरजस्ती करणीको प्रयास गरेको प्रहरीले बताएको छ। जबरजस्ती गर्न खोजेपछि महिलाले प्रतिकार गरेको र स्थानीयले प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालयले जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता गरेर घटना अनुसन्धान भइरहेको जनाएको छ। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री बिमला कुमारी खत्री वली विरुद्ध इलाका प्रहरी कार्यालय तुलसीपुरमा उजुरी परेको छ। बिमलाले घरको बेडरुममै गएर आफू र छोरीलाई कुटपिट गरेको भन्दै मीना भण्डारी बस्नेतले यी प्रकार तुलसीपुरमा किटानी जाहेरी दिनुभएको हो। यी प्रकार तुलसीपुरका निमित्त प्रमुख प्रहरी निरीक्षक रञ्जन सुवारले स्वास्थ्य राज्य मन्त्री विरुद्ध किटानी जाहेरी आएको पुष्टि गर्नुभएको हो। दाङ प्रहरी प्रमुख एसपी सुरेश काफ्लेले स्वास्थ्य राज्यमन्त्री बिमला विरुद्धको किटानी जाहेरी जी प्रकारमा दर्ता हुने प्रतिक्रिया दिनुभएको छ। आज विश्व रक्तदाता दिवसका अवसरमा मानवाधिकार तथा शान्ति समाजले रक्तदान कार्यक्रम गरेको छ। रक्तदानको महत्वबारे जनचेतना फैलाउन र मानव जीवन बचाउने रक्तदाताहरूको योगदानप्रति धन्यवाद व्यक्त गर्न हरेक वर्ष जुन 14 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। समाजले दाङ लगायत देशका विभिन्न जिल्लामा रक्तदान कार्यक्रम आयोजना गरेको समाजका केन्द्रीय वरिष्ठ उपसभापति सुशील बस्नेतले जानकारी दिनुभएको छ। दाङमा मंगलबार आयोजना गरिएको रक्तदान कार्यक्रममा 12 जनाले रक्तदान गरेको जिल्ला शाखा सभापति तुलसीराम सुनारले जानकारी दिनुभएको छ। मानव शरीरमा औसत 5.5 लिटर रगत हुन्छ। शरीरको वजनको करिब 7% भाग रगत रहेको हुन्छ। रगतमा प्लाज्मा 54.3%, रातो रक्तकोष 45% र सेतो रक्तकोष 0.7% रहेको हुन्छ। सामान्य अवस्थाको एक स्वस्थ मानिसले हरेक 3 महिनामा रक्तदान गर्दा शरीरमा कुनै हानि नोक्सानी नहुने चिकित्सकहरू बताउँछन्। सामान्यतया 18 देखि 65 वर्ष उमेरसम्मका स्वस्थ व्यक्तिको रगत बिरामीका लागि उपयोगी हुने चिकित्सकहरूले बताएका छन्। जिल्ला मालपोत कार्यालय प्युठानमा जग्गाको धितो बन्धकको काम रोकिएको छ। सरकारले भूउपयोग नियमावली 2079 राजपत्रमा प्रकाशित गरेसँगै जग्गाको धितो बन्धकको काम रोकिएको छ। जिल्ला मालपोत कार्यालय प्युठानका मालपोत अधिकृत भोजबहादुर भण्डारीले उक्त विषयमा मन्त्रालयबाट परिपत्र आएको जानकारी दिनुभयो। ब्याङ्क, वित्तीय संस्था वा सहकारी संस्थाबाट जग्गाको धितो बन्धक पारित हुने जग्गाको बुँदा नम्बर 1 बमोजिम वर्गीकरण गरेपछि मात्र त्यस्तो लिखित पारित गर्नुपर्नेछ, परिपत्रमा लेखिएको छ। बुँदा नम्बर 1 मा खेतीयोग्य जग्गा कृषि क्षेत्र वा गैर कृषि क्षेत्र निर्धारण गर्ने प्रयोजनका लागि स्थानीय भूउपयोग परिषदले भूउपयोग ऐन 2076 र भूउपयोग नियमावली 2079 ले तोकेको मापदण्डका आधारमा कृषि क्षेत्र र गैर कृषि क्षेत्र वर्गीकरण गर्नुपर्नेछ। सोही निर्णय बमोजिम मात्र स्थानीय तहले कित्ताकाट प्रयोजनका लागि सिफारिस गर्नुपर्नेछ। भूउपयोग ऐन 2076 अनुसार स्थानीय भूउपयोग परिषदको काम सम्बन्धित पालिकाको कार्यपालिकाले गर्ने उल्लेख छ। जिल्लामा स्थानीय तहले जग्गाको वर्गीकरण नगर्दासम्म मालपोतको काम कारवाही प्रभावित हुने मालपोत अधिकृत भण्डारीको भनाइरहेको छ। त्यसैगरी जिल्लामा 1000 वर्ग मिटर भन्दा कम जग्गा कित्ताकाट नहुने भएको छ। त्यो भनेको 1 रोपनी 15 आना 2 पैसा हो। नियमावली राजपत्रमा प्रकाशित भइसकेकाले सोही अनुसार काम कारवाही हुनेछ।
बाँकेमा जारी गर्मी बिदा थप गरिएको छ। अत्याधिक गर्मीका कारण पठन पाठनमा समस्या भएपछि जेठ 27 गतेदेखि 5 दिनलाई विद्यालय बन्द गरिएको थियो। तर अझै गर्मी कम हुन नसकेको भन्दै नेपालगञ्जमा थप 3 दिन गर्मी बिदा दिइएको छ। बिदा भएसँगै अब सार्वजनिक तथा निजी विद्यालयहरू असार 4 गते खुल्नेछ। नेपालगञ्ज उपमहानगरपालिका शिक्षा, युवा तथा खेलकुद महाशाखाका शाखा अधिकृत लोकेन्द्र बहादुर शाहीले सूचना निकालेर यस्तो जानकारी दिनुभएको हो। निर्वाचन आयोगले आगामी मंसिरको पहिलो सातासम्म प्रदेश र संघीय निर्वाचन गर्ने गरी तयारी थालेको जनाएको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आसन्न प्रदेश र संघको निर्वाचन आगामी मंसिर महिनाको पहिलो सातासम्म गर्ने गरी आयोगले आन्तरिक तयारी थालेको बताउनु भएको हो। उहाँले आयोगले एकै चरणमा निर्वाचन गर्दा मंसिरको पहिलो सातासम्म निर्वाचन गर्ने गरी आन्तरिक तयारी गरेको पनि बताउनुभयो। प्रवक्ता पौडेलले आयोगले सरकारलाई निर्वाचन कानून बमोजिम दिएको परामर्शमा सरकारले निर्वाचन मिति घोषणा गर्ने भएकाले आयोगले आन्तरिक तयारी गरिरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले निर्वाचन आयोग नेपालले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनलाई मध्यनजर गरी असार 1 गतेदेखि मतदाता नामावली संकलन र अद्यावधि गर्ने कार्यक्रम सुरु गर्ने बताउनुभयो। प्रवक्ता पौडेलले प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको मिति निकट भविष्यमा घोषणा हुने सम्भावनालाई मध्यनजर गरेर असार 1 गतेदेखि सबै निर्वाचन कार्यालयहरू र सबै जिल्ला प्रशासन कार्यालय एवं 73वटा इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली संकलन र अद्यावधि गर्ने कार्यक्रम सुरु गर्न लागेको बताउनुभयो। उहाँले हाल अस्थायी बसोबास गरिरहेको जिल्लाको निर्वाचन कार्यालय गई मतदाता नामावली दर्ता गर्न सकिने पनि उल्लेख गर्नुभयो। प्रवक्ता पौडेलका अनुसार मतदाता नामावलीमा रहेको आफ्नो नाम, ठेगाना, जन्ममिति लगायत विवरण सच्याउन प्रमाणसहित निवेदन दिएमा आवश्यक निर्णय गरी त्रुटि सच्याउन सकिनेछ। कुनै मतदाताले झुटो विवरण दिई मतदाता नामावलीमा नाम समावेश गरेको भनी नाम हटाउन प्रमाणसहित उजुरी आएमा नाम दर्ता अधिकारीले छानबिन गरी नाम हटाउन सक्ने व्यवस्था गरेको पनि आयोगले जनाएको छ। प्रवक्ता पौडेलका अनुसार कुनै मतदाताले विवाह वा बसाई सरेको कारण मतदाता नामावलीमा रहेको आफ्नो ठेगाना परिवर्तन गर्न चाहेमा साबिकमा नाम दर्ता भएको जिल्ला वा नाम सार्न चाहेको जिल्लाको निर्वाचन कार्यालयमा निवेदन दिन सक्ने व्यवस्था छ। साथै मतदाताले आवश्यक कागजात सहित आयोगको कार्यालयमा निवेदन दिएमा निर्वाचन अधिकारीले नामावली अद्यावधिक गर्ने बताइएको छ। असार 1 गते अर्थात् भोलिदेखि बिदा र कार्यालय समय पुरानै कायम हुने भएको छ। गृह मन्त्रालयले सूचना निकालेर गएको 23 गते बसेको मन्त्री परिषदको निर्णय अनुसार भोलिदेखि बिदा र कार्यालय समय पुरानै कायम रहने जनाएको हो। कार्यान्वयन गर्न जटिल र अव्यावहारिक भएको भन्दै सरकारले जेठ 1 गतेदेखि लागू भएको हप्तामा 2 दिन बिदा दिने निर्णय खारेज गरेको छ। सरकारी कार्यालय भोलिदेखि कार्तिक 15 गतेसम्म बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म र कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म खुल्ने गृह मन्त्रालयले जनाएको छ। यस्तै शुक्रबार बिहान 10 देखि दिउँसो 3 बजेसम्म सरकारी कार्यालय खुल्ने विज्ञप्तिमा भनिएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
प्युठानमा जग्गाको धितो बन्धक रोकियो, 1000 वर्गमिटर भन्दा कमको जग्गा किता काट नहुने। महिलामाथि हातपात गरेको आरोपमा लुम्बिनी प्रदेशका स्वास्थ्य राज्यमन्त्री विमला खत्री वली पक्राउ। इप्रका तुलसीपुरमा उजुरी। बाँके राष्ट्रिय निकुञ्जमा अवैध रूपमा लुकाई छिपाई राखेको भरुवा बन्दुकसहित एकजना पक्राउ। असार 1 गते अर्थात् भोलिदेखि कार्यालय र बिदा पुरानै समयमा कायम हुने। र नेपालमा पछिल्लो 24 घण्टामा थप 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सरकारले कक्षा 11 र 12 को पाठ्य पुस्तक साझा प्रकाशनबाट छपाउने।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।